This program is sponsored by Akriti Studio Nepal, Smart Connect Global Education Private Limited, R&D Corporate Business Consulting Private Limited, NDH Masala.
NDH Masala.
विभिन्न 50 स्वादमा बजारमा उपलब्ध छ। Taste change, life change. NDH Masala.
नमस्कार, रोलिङ राइज एन्ड साइनको नयाँ श्रृङ्खलामा स्वागत छ। म सालिक। रोलिङ राइज एन्ड साइन तपाईँले यो टेलिभिजनबाट हरेक बुधबार बिहान 7:30देखि 8 बजीसम्म हेर्दै आइरहनु भएको छ। यस कार्यक्रममा हामी समाजका विविध क्षेत्रका विभिन्न व्यक्तिहरूसँग अन्तरङ्ग कुराकानी गर्दै आइरहेका छौँ। आज हामी नेपालमा पहिलोपटक एउटा खुट्टाले नाच्न सुरु गर्ने व्यक्तिसँग कुराकानी गर्दैछौँ। उहाँ जो कोहीका लागि प्रेरणा हुनुहुन्छ। उहाँले दुईटा खुट्टा भएका व्यक्तिहरूलाई पनि केही गर्न नसकेको अवस्थामा यस्तो छ है अवस्था, हामी गर्न सक्छौँ है भनेर प्रेरणा दिने व्यक्तित्व हुनुहुन्छ। उहाँ हुनुहुन्छ रोमा न्यौपाने। उहाँसँगको कुराकानी आजको रोलिङ राइज एन्ड साइनमा। रोमाजी, स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्ते।
के गर्दै हुनुहुन्छ आजभोलि?
आजभोलि त्यही इभेन्टहरूमा चाहिँ एकदम व्यस्त छु। नेपालकै महोत्सव मेलाहरूमा चाहिँ प्रोग्रामहरू भइरहेछ, हिँडिरहेको छु, दौडिरहेको छु।
व्यस्तता महोत्सवतिरै छ।
एकदमै।
सुरुवातदेखि नै सुरु गरौँ होइन। तपाईँ 8 वर्ष हुँदादेखि यो अवस्थामा हुनुहुन्छ होइन।
हजुर।
56-57 सालदेखि डान्स गर्दै पनि हुनुहुन्छ। त्यो अलिकति त्यो नालीबेली अलिकति सुरुबाट सुनौँ न अलिकति।
मेरो घर चाहिँ इटहरी सुनसरी हो, मेरो जन्मस्थान त्यहाँ हो। र स्कुल जाँदाखेरि चाहिँ 8 वर्षको उमेरमा स्कुल जाँदाखेरि चाहिँ बाटो क्रस गर्ने क्रममा चाहिँ गाडीले किचेर एउटा खुट्टा गएको। त्यसपछि 6 महिना कोशी हस्पिटल विराटनगरमा बसेँ। फेरि घर आएँ। घरमा आएपछि चाहिँ मैले चाहिँ बैशाखीमा चाहिँ यात्रा एक पाइलाले सुरु गरेँ त्यहाँदेखि चाहिँ। र त्यहीँ पढेँ, त्यहीँ हुर्केँ र म एसएलसी पास गरेर काठमाडौँ ब्याक भएको हो।
त्यसपछि डान्सको लागि चाहिँ काठमाडौँ आएपछि बल्ल थाल्नुभयो।
काठमाडौँ आइसकेपछि चाहिँ अब स्टेजमा पहिलो सो चाहिँ मैले 2056 सालमा स्टेज टेकेको हो। स्टेजमा त्यो 56 सालदेखि चाहिँ मेरो लाइफ चाहिँ एकदम कुल्टियो, एकदम रङ्गिन भयो क्या। त्यहाँदेखि चाहिँ मेरो लाइफले एकदम कुल्टी फेऱ्यो क्या, एकदमै रमाइलो भयो। त्यहाँदेखि चाहिँ मलाई रोमा न्यौपाने भनेर चाहिँ त्यहाँबाट चाहिँ दर्शकहरूले चिन्न थाल्नुभएको मलाई।
अब डान्सकै कुराकानी गरौँ न होइन। तपाईँ आफै डान्स कतै गएर नगइकन सिक्नु भएको होइन, घरमा तपाईँलाई बस्दै गर भन्दाखेरि घरमा आफैले प्र्याक्टिस गरेर सिक्नुभएको मान्छे।
हजुर। हो।
त्यो बेलादेखि सिक्दै गरेर आउँदाखेरि र अहिले प्रोफेसनल डान्सर हुँदाखेरिको फरक चाहिँ के पाउनुहुन्छ?
फरक त्यो बेला बन्द कोठामा कसैले चिन्दैन पनि थियो होइन, समाजमा पनि कसैले रोमा न्यौपाने भनेर चिन्दैन थिए, बन्द कोठाभित्रै सीमित थियो होइन। अहिले चाहिँ डान्स गरेर चाहिँ बाटोमा हिँड्दाखेरि चाहिँ कलाकार रोमा न्यौपाने, नृत्याङ्गना रोमा न्यौपाने, हामीलाई मोटिभेट गर्ने रोमा न्यौपाने भनेर दर्शकहरूले चाहिँ आएर फोटो खिच्नुहुन्छ, अँगालो मार्नुहुन्छ, आशीर्वाद दिनुहुन्छ। त्यही हो फरक चाहिँ पहिला र अहिलेमा।
जे होस् अहिले एउटा त्यो बेलाको जुन वितृष्णा थियो मानिसहरूमा होइन, यो चाहिँ केही गर्न सक्दिनँ भन्ने व्यक्ति अहिले जो कोहीले पनि यस्तो हुनुपर्छ है, रोमा जस्तो हुनुपर्छ है भन्ने चाहिँ हुनुभएको छ होइन।
एकदमै एकदमै रमाइलो।
जीवन के रहेछ तपाईँको बुझाइमा?
जीवन के रहेछ भने आफूसँग जे छ, जस्तो अवस्थामा आफू छ, जसरी आफूलाई खुसी लाग्छ त्यसरी नै बाँच्नुलाई चाहिँ जीवन भन्छ जस्तो लाग्यो मलाई चाहिँ, मेरो विचारमा चाहिँ।
जे छ जस्तो छ त्यसैमा खुसी हुनु पर्यो होइन।
एकदमै।
अब डान्सकै कुराकानी गरिरहँदाखेरि अस्ति भर्खरै मात्र अन्तर्राष्ट्रिय नाच दिवस मनाइयो होइन।
हजुर
विश्वभरका तपाईँ जस्तै अन्य धेरै मानिसहरू पनि अब एउटा खुट्टाले पनि नाच्न सकिन्छ है भनेर नाच्नको लागि अगाडि आइरहेको अवस्था छ।
हजुर।
अझ गाह्रो साह्रो चाहिँ के हुने रहेछ तपाईँहरू जस्तो जो व्यक्ति हुनुहुन्छ होइन, एउटा खुट्टाले नाच्नुपर्ने, समाजमा एउटा चल्नुपर्ने त्यस्तै अवस्था छ, के कस्तो अवस्थामा गुज्रिनुपर्छ, कस्तो कस्तो गाह्रो छ?
गाह्रो त एकदमै गाह्रो छ होइन। पहिला प्र्याक्टिस गर्न नै गाह्रो भयो, एउटा खुट्टाले उभिन त गाह्रो हुन्छ होइन, डान्स प्र्याक्टिस गर्न एकदमै गाह्रो भयो। डान्स सिकिसकेपछि समाजले मलाई के भन्छ कि भन्ने त्यो पनि गाह्रो हो होइन। समाजको अगाडि उत्रेर डान्स गर्नु पनि त्यो हिम्मत चाहिन्छ होइन। म सक्छु, समाजसँग लड्न सक्छु भनेर चाहिँ अगाडि निक्लेर डान्स देखाउन सक्नु पर्यो होइन। समाजलाई चाहिँ कन्भिन्स गराउन सक्नु पर्यो होइन। एकदमै गाह्रो, मान्छेलाई म सक्छु है भनेर कन्भिन्स गराउन पनि गाह्रो होइन, प्र्याक्टिस गर्न गाह्रो होइन। अनि भनौँ न कसरी चाहिँ अगाडि बढ्ने र कसरी समाजको मन जित्ने, दर्शकको मन जित्ने, कसरी माया पाउने, एकदमै एकदमै गाह्रो, तर बिस्तारै गर्दै गर्दै जाँदाखेरि के आफूलाई पनि प्र्याक्टिस हुन्छ होइन, अनि कसरी दर्शकहरूलाई खुसी बनाउनु त्यो पनि थाहा हुन्छ होइन। पहिलाको अवस्था र अहिलेको अवस्थामा चाहिँ त्यही त, प्र्याक्टिस जति प्र्याक्टिस गऱ्यो, जति आफूले सक्छु कन्फिडेन्स भयो, त्यति नै सजिलो हुन्छ। पहिला चाहिँ गाह्रो नै हुन्छ।
अब तपाईँ अहिले अब स्टेजमा जाने बित्तिकै म्युजिक बज्ने बित्तिकै नाच्न सुरु गर्नुहुन्छ, बैशाखी पनि केही चाहिँदैन होइन, त्यसपछि फेरि तत्कालै बैशाखी चाहिहाल्छ होइन।
एकदम चाहिन्छ।
त्यो चाहिँ कसरी सकिरहनु भएको छ कि? अरू बेला चाहिँ बैशाखी चाहिँदैन होइन, नाच्न थाले त अब जति मिनट भन्यो त्यति मिनटसम्म नाच्या छ नाच्या छ।
त्यो एउटा भूत चढे जस्तो क्या, त्यो नाटेश्वरले बास गरेको होइन, एउटा म सक्छु भनेर कन्फिडेन्स भएर स्टेजमा गइन्छ। स्टेजमा दर्शकको माया साथ ताली हुटिङ आउँदाखेरि चाहिँ त्यो पोजिटिभ भाइब्रेसनले चाहिँ मलाई एकदमै इनर्जी आउँछ, नाच्न मन लाग्छ होइन। तर नाचिसक्ने बित्तिकै एक पाइला पनि सार्न सक्दिनँ, त्यो बैशाखी नै चाहिन्छ। किनभने उफ्रिँदाखेरि, उफ्रेर हिँड्दाखेरि बिचराको पात्र किन बन्ने, अरूले हेर्दाखेरि नराम्रो देख्छ नि त, बिचरा भन्ने जस्तो हुन्छ। त्यही भएर चाहिँ म डान्स सकेपछि चाहिँ मलाई बैशाखी नै दिनुहोस् भनेर चाहिँ म बैशाखी, मलाई डान्स गरुन्जेल चाहिँ मलाई आफू अशक्त छु, आफू फरक क्षमता भएको कलाकार भन्ने त्यो फिलै हुँदैन क्या। जब डान्स सिद्धिएर अनि मलाई बैशाखी ल्याएर दिनुहुन्छ अनि मात्रै ओहो म त एउटा खुट्टाले पो डान्स गरिरहेको रहेछु भन्ने त्यतिखेर फिल हुन्छ क्या। मलाई स्टेजमा चढुन्जेल चाहिँ मलाई नाटेश्वरको बास भएर चाहिँ नाच्न मन लाग्छ।
फरक क्षमता भएको व्यक्तिको कुरा गर्दै गर्दाखेरि होइन, नेपालमा तपाईँ जस्ता धेरै व्यक्तिहरू छन् होइन, जो चाहिँ आफूलाई फरक क्षमता भएर ला म त केही गर्न सक्दिनँ होइन, म चाहिँ अब के गर्ने होला, कसरी अगाडि बढ्ने होला भनेर बस्नुपर्ने अवस्था छ होइन। ग्रामीण भेगमा अझै पनि त्यस्तो अवस्था छ। त्यस्ता व्यक्तिहरूलाई चाहिँ तपाईँले कसरी सम्झाइ बुझाइ गर्नुहुन्छ, कसरी लिनुभएको छ?
होइन, सहरमा भन्दा पनि गाउँमा धेरै पनि अझै पनि अपाङ्गता भएका व्यक्तिहरूलाई होइन थुनेर राख्ने, बाहिर हिँड्न नदिने गरिरहेछन् होइन। म पनि आफ्नो प्रोग्रामहरू चाहिँ सहरमा भन्दा गाउँमा चाहिँ देखाउन मन लाग्छ, किनभने रोमा त यसरी डान्स गरिरहेछ एउटा खुट्टाले, हामी पनि किन सक्दैनौँ भनेर उहाँको फ्यामिलीहरूलाई पनि केही पाठ होस् भनेर चाहिँ शिक्षा मिलोस्, उहाँहरूले आफ्नो फ्यामिलीलाई बाहिर निक्लिन दिनुहोस् भनेर चाहिँ म गाउँमा चाहिँ अझै बढी प्रोग्राम गर्न रुचाउँछु होइन। र हरेक अपाङ्गता भएका व्यक्तिहरू, फरक क्षमता भएका व्यक्तिहरूमा एउटा न एउटा क्षमता हुन्छ। त्यो क्षमतालाई आफू कमजोर, हामी बाहिरी रूपमा कमजोर हो नि त, मानसिक रूपमा त हामी कमजोर हुँदैनौँ होइन। एउटा न एउटा क्षमता हुन्छ, त्यो क्षमतालाई चाहिँ हामीले अगाडि बढ्न, अगाडि देखाउन, समाजमा देखाउनुपर्छ, अगाडि ल्याउनुपर्छ भन्न चाहन्छु।
जो कोहीमा पनि होइन क्षमता त छ होइन।
एकदमै।
अब कतिपयले हुन त तपाईँले एकजना पाउनुभयो रोल मोडल, अहिलेको तपाईँको श्रीमान होइन, जसले गर्दाखेरि तपाईँ यो स्थानमा आइपुग्नु भएको छ, त्यसरी नपाउन पनि सक्छन् नि त होइन।
हजुर।
त्यस्ता व्यक्तिहरूलाई चाहिँ अगाडि बढ्नको लागि चाहिँ कसरी सुझाव दिनुहुन्छ?
होइन, सबैभन्दा पहिला त मेरो फ्यामिलीले सपोर्ट गरे हो नि त, त्यसपछि मेरो हस्बेन्ड आउनुभएको होइन। सबैले चाहिँ सबैको घरको मान्छे, घरको फ्यामिलीले चाहिँ सपोर्ट गर्नुपर्छ त्यस्तो मान्छेहरूलाई होइन। अगाडि बढ्नलाई चाहिँ इन्करेज, घरको सबभन्दा पहिला चाहिँ सपोर्ट चाहिँ घरबाटै हुनुपर्छ, अनि समाजबाट, अनि आफू पनि स्ट्रङ हुनुपर्छ। र म चाहिँ के भन्न चाहन्छु भने सबैभन्दा पहिला चाहिँ हामीले आफ्नो परिवारकै साथ चाहिन्छ।
परिवारले चाहिँ घृणा गर्नु भएन होइन, जस्तो सुकै होस्, कोही जन्मजातै अपाङ्गता भएका व्यक्तिहरू हुन सक्छन् होइन, कोही पछि एक्सिडेन्ट परेर होइन भएका हुन सक्छन्।
भएन एकदमै।
त्यस्ता व्यक्तिहरूलाई चाहिँ समाजमा एउटा के छ भनेदेखि अब अपाङ्ग भयो, अब यसको जिन्दगी सकियो भन्ने एउटा अझै पनि त्यो मानसिकता छ नि, यसलाई कसरी बुझ्नु भएको छ?
होइन, अहिले त पहिलाको तुलनामा हेर्दाखेरि त अहिले अलिकति फरक भएको छ होइन। समाजले हेर्ने दृष्टिकोण चाहिँ फरकै छ, भन्ने मुखले भन्ने एउटा, व्यवहारमा अर्को व्यवहार गर्छन् होइन। तर पनि हामी आफै सक्षम छौँ भनेर चाहिँ देखाउनु जरुरी छ जस्तो लाग्छ मलाई होइन। हामी अशक्त होइन, बाहिरी रूपमा हेर्दाखेरि सक्दैनौँ, सबैले बिचरा भन्छन् होइन, तर हामीमा पनि के कम छ, हामी पनि एउटा देशको नागरिक हो, हामी पनि केही गर्न सक्छौँ भनेर हिम्मत लिएर पहिला सुरु त आफू चाहिँ स्ट्रङ हुनुपर्छ। समाजले त जसले पनि भन्ने त्यही हो होइन। समाजको तपाईँ अनि मेरो दृष्टि मिलेरै समाजको दृष्टि बन्ने हो होइन। हरेक थरीका मान्छेहरू हुन्छन् होइन, सबैलाई हामीले खुसी पार्न पनि सकिँदैन। आफू कसरी खुसी हुने हो, आफू अगाडि कसरी बढ्ने, त्यो सोचेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।
सबैभन्दा पहिला आफूमा आत्मविश्वास चाहिँ हुनु पर्यो।
एकदम एकदमै
अब नेपालको परिस्थिति हेर्ने हो भने होइन, सपाङ्ग व्यक्तिहरूलाई पनि गाह्रो छ अहिलेको अवस्थामा भन्छन् होइन, कमाएर खानलाई होइन, काम गर्नलाई अहिलेको मन्दीको अवस्था दायाँ बायाँ भनेर देश विदेश गइरहेका छन्, युवाहरू विदेशी रहेका छन्। अब यस्तो अवस्थामा सबल व्यक्तिलाई त्यति साह्रो गाह्रो छ भनेदेखि त असबल जुन हुनुहुन्छ व्यक्तिहरू उहाँहरूलाई त झनै गाह्रो हुने भयो नि त होइन।
एकदमै।
अब यस्ता व्यक्तिहरूलाई चाहिँ अझ सुरक्षा दिन, संरक्षण गर्न चाहिँ के गर्नु पर्ला, कसरी अगाडि बढ्नु पर्ला?
त्यो त आफ्नो क्षमता अनुसार सरकार पक्षबाट पनि केही हेल्प हुनु पर्यो, सहयोग हुनु पर्यो होइन। तर अहिले चाहिँ अपाङ्गता भएका व्यक्तिहरू पनि उहाँहरूको पढाइ हेरेर ठाउँ ठाउँमा भनौँ न एउटा एउटा कोटा खोलिदिएको छ होइन। त्यसमा चाहिँ गरिरहनु भएको छ, सबैजना आफ्नो आफ्नो सिपहरू सिकेर आफूले पनि गरिरहनु भएको छ। एक दुईजना हुनुहुन्छ होला गाह्रो हुने होइन, नत्र त अहिले त अपाङ्गता भएका व्यक्तिहरू पनि सक्षम ठाउँमा चाहिँ पुगेको मैले महसुस गर्छु, देख्छु कतै कतै ठाउँमा होइन। ठुलो ठुलो अफिसहरूमा, ठुलो ठुलो पोस्टहरूमा पनि जागिर खाइराख्नु भएको छ होइन। र हामीले चाहिँ जो ठुल्ठुलो पोस्टहरूमा हुनुहुन्छ उहाँहरूले चाहिँ हामी अलिकति नसक्ने, अलिकति असक्षम व्यक्तिहरूलाई चाहिँ हामीले चाहिँ हेल्प गर्नुपर्छ। र कहाँसम्म पुगाएर हुन्छ, सरकारसँग पुगेर हुन्छ कि समाजमा भनेर हुन्छ कि उहाँहरूलाई पनि व्यवस्थित तरिकाले अगाडि बढाउन सकिन्छ कि त्यो विषयमा ध्यान दिनु जरुरी छ जस्तो लाग्छ मलाई चाहिँ।
अब अलिकति तपाईँको पर्सनल कुराहरू जोड्न मन लाग्यो मलाई होइन, देशका कुराहरू त छँदैछ, सान्दर्भिक कुराहरू।
हजुर,
तपाईँको लभ लाइफ राम्रै रह्यो होइन, लभ गरेर बिहे गर्नुभएको, अलिकति त्यो सुनौँ न, कसरी लभ पऱ्यो होइन, कसरी चाहिँ अगाडि बढ्यो, त्यो कुराहरू अलिकति भनौँ न।
राम्रो एकदमै। होइन, अब एउटा भनिन्छ होइन, समाजमा भनिन्छ एउटा अशक्त व्यक्तिहरूलाई माया कसैले गर्दैन भन्ने हुन्छ होइन। तर सबैजना त्यस्तो हुँदैनन् होइन, कोही न कोही त मनबाट माया गर्ने पनि हुन्छन् होइन। त्यतिखेर चाहिँ अब हाम्रो घरमा चाहिँ उहाँ चाहिँ एउटा जन्ती भएर आउनुभएको थियो होइन। त्यहाँ चाहिँ उहाँ र मेरो भेटघाट भयो र उहाँले चाहिँ उसले केही गर्न सक्छ, देशको लागि केही गर्न सक्छ भनेर मनमा सोचेर फेरि काठमाडौँ आउनुभयो। काठमाडौँ आएपछि उहाँले चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको लागि काठमाडौँमा धेरै फेसिलिटीहरू छ भनेर चाहिँ उहाँले सरसल्लाह दिएर म काठमाडौँ आएँ, उहाँकै थ्रुबाट आएँ र उहाँले चाहिँ मलाई कम्प्युटरहरू सिकाइदिनु भयो, सिलाइ बुनाइ सिकाइदिनु भयो। त्यसपछि स्टेज सोमा पनि उहाँकै स्टेज, पहिलो स्टेज सो पनि उहाँकै कारणले गएको हो। यसरी नै साथी साथी हुँदा हुँदै माया बस्यो, लभ पऱ्यो, बिहा भयो।
कति वर्षको लभ पछि बिहे गर्नुभयो?
4 वर्ष लभ परेर बिहा भएको, एकअर्कालाई राम्रोसँग बुझेरै बिहा भएको हो।
हुन त तपाईँ खासमा काठमाडौँ त सिलाइ बुनाइ सिक्छु, कम्प्युटर सिक्छु भनेर आउनु भएको थियो होइन?
डान्सर हुन्छु, एउटा कलाकार बन्छु भनेर चाहिँ आएको होइन खासमा चाहिँ, तर केही गर्छु, रोमा न्यौपाने भनेर चिनिन्छु भनेर चाहिँ म आएको हो खासमा।
यो वैवाहिक सम्बन्धको कुरा गर्दै गर्दा बिचमा केही खटपट पनि भयो अरे भन्ने सुनेँ मैले होइन, के थियो यो कुरा चाहिँ अलिकति?
भयो, एकदम भयो। खासमा यसो सोच्दाखेरि चाहिँ खासै ठुलो कुरो त होइन होइन, सबैले आफ्नो आफ्नो यो कलाकार कलाबाट मात्रै पनि आफ्नो जीविकोपार्जन हुँदैन होइन, बाँच्न सकिँदैन। त्यही भएर हामीले चाहिँ सानो बिजनेस गरेका थियौँ, त्यो बिजनेसमा पार्टनरसिपले अलिअलि धोका दिएर भएको हो। त्योबाट पनि धेरै धेरै पाठ सिकियो, स्ट्रङ भयो। म यसलाई कुनै ठुलो कुरा मान्दिनँ होइन, यो एउटा हुनु थियो, आफ्नो भाग्यमा लेखेको कुरा हो होइन। केही ठुलो कुरा गर्ने म आफू के छु, म गलत भएको भए म डराउँथेँ होइन, आफू गलत छैन अवश्य पनि जित हुन्छ भन्ने तरिकाले मैले यसलाई नर्मल लिएँ र नर्मल पनि भयो। अहिले फेरि दर्शकहरूले मलाई माया गर्नुहुन्छ। त्यतिखेर डर थियो मलाई, दर्शकहरूले गलत सोच्नुभयो कि मलाई माया फेरि दिनुहुन्न कि जस्तो लागेको थियो, तर मैले सफाइ पाइसकेपछि दर्शकहरूले फेरि माया गर्नुभयो, म फेरि त्यही लेभलमा आएको छु अहिले।
3 महिना जेल पनि बस्नुभयो होइन, कस्तो रह्यो त्यो अनुभव चाहिँ, के सोच्नुभयो त्यो बिचमा?
बसेँ। त्यो सोचेँ एकदमै डरलाग्दो मेरो क्षण, त्यो लाइफको एकदमै डरलाग्दो पक्ष हो त्यो मेरो लागि होइन। तर मैले त्यहाँभित्र पनि मैले पहिला डान्स प्रोग्राम लिएर गएको थिएँ, जेलरहरूले मलाई माया गर्नुभयो, तर माया गरे पनि मैले मेरो घरको याद आयो, मलाई मेरो बच्चाको याद आयो, त्यहाँको दिदीबहिनीहरूको माहौल हेरेँ, त्यहाँभित्र बसेका कतिजना कसैले फसाइएको, कतिजना आफै कार्यहरू गरेर आउनुभएको, नराम्रो कार्यहरू गरेर आउनुभएको देखेँ।
ए
उहाँहरूलाई सम्झाउनुको लागि म आफू स्ट्रङ भएर उहाँहरूलाई सम्झाउँथेँ। म आफू भित्रभित्र रुन्थेँ होइन, तर उहाँहरू रोएको देखेर उहाँहरूको आँसु पुछिदिन्थेँ म, यस्तो हुन्छ, तपाईँहरू धैर्य गर्नुहोस्, अवश्य पनि सत्यको जित हुन्छ भन्ने त्यसरी सम्झाउँथेँ म उहाँहरूलाई। तर त्यहाँभित्र बस्दा पनि मलाई जेलर साहबले राम्रै गर्नुभयो, राम्रो व्यवहार गर्नुभयो, एउटा कलाकार हो उसलाई दुःख दिनु हुँदैन भन्ने तरिकाले माया गर्नुभयो। तर मन बाहिर माया गरे पनि भित्र आफ्नो मनमा त पीडा थियो, मलाई दर्शकहरूले के भन्नुभयो होला, पत्र पत्रिकाले त्यत्रो नराम्रो तरिकाले छापिदिएको थियो होइन।
त्यही त ठग भने होइन, कति 37 लाख कति लाख ठगी गर्यो भनेर भने होइन।
एकदमै त्यही त, फलेको हाँगामै मान्छेले झटारो हान्छन् भन्ने, म पनि अहो म त धेरै माथि पुगेको रहेछु, मलाई सबैले चिनेको रहेछन्, रतन मेरो न्युज आयो भनेर म मन बुझाएँ पछिबाट। त्यतिखेर चाहिँ दुःखै लागेको थियो, तर अहिले चाहिँ नर्मल भयो, किनभने मैले धेरै ठुलो पाठ सिक्न मौका पाएँ, अझै स्ट्रङ भएँ, अझै व्यवहारिक भएँ, मलाई केही थाहा थिएन, मुद्दा अदालत केही थाहा थिएन, तर सिक्ने मौका पाएँ नि त। सफल भन्दा पनि असफलताले धेरै कुराहरू सिकाउँदो रहेछ भन्ने त्यो फिल गरेँ मैले। अहिले नर्मलै छ।
त्यतिखेर अदालतबाट जुन मुद्दा फैसला भयो होइन, त्यतिखेर त्यो ल अब जेल जानु पर्यो भन्दाखेरिको चाहिँ पल चाहिँ कस्तो थियो, त्यो चाहिँ अलिकति भन्नुहोस् न।
ओ my God, सम्झे एकदमै डरलाग्दो क्षण एकदमै। जब म प्रोग्राममा जाँदाखेरि प्रहरीकै भ्यानमा जाँदाखेरि पुरा कस्तो रमाइलो हुन्थ्यो, तर त्यो क्षण प्रहरीकै उसमा जाँदाखेरि एकदमै त्यो क्षणै नसम्झी त्यो, तर डरलाग्दो एकदम मेरो जीवनको पहिलो डरलाग्दो क्षण त्यही हो।
एउटा लाइफमा सानै थियो, थाहा भएन होइन कस्तो थियो भन्ने कुरो, खुट्टा काटिँदाखेरि
तर पछिल्लो समयमा सबैजना कलाकारहरू गइराख्नु भएको छ, अलिकति चित्त बुझाउने ठाउँ छ,
म मात्र होइन अरू पनि गइरहेछन् होइन।
अरू पनि गइरहनु भएको छ, त्यो त केही होइन, नर्मल रहेछ भनेर चित्त बुझाइरहेको छु।
ठिक छ, यो कुरा गर्दै गरौँला होइन फेरि फेरि बसाइमा। अलिकति नेपालको यो परिवेशलाई जोड्न चाहेँ मैले, डान्सिङ परिवेशलाई जोड्न चाहेँ। खासमा नेपालमा डान्स गरेर चाहिँ खान सक्ने अवस्था छैन भनेर कति डान्सरहरू पलायन भएको पनि अवस्था छ होइन। त्यसमाथि अब तपाईँ त वान लेग डान्सर होइन, हुन त अरूभन्दा तपाईँ प्रख्यात हुनुहुन्छ, तैपनि गाह्रो छ होला नि, के छ साँच्चै के हो त्यही भएर पलायन हुनु पर्यो?
एकदम गाह्रो त गाह्रो छ, तर सबैभन्दा पैसै मात्र ठुलो कुरो होइन होइन। पैसा म चाहिँ के भन्छु भने दुई छाक खाना लाउन र आनन्दले आफ्नो परिवारसँग बसेर खान पायो भने ठिक छ होइन। तर मलाई चाहिँ सबैभन्दा खुसीको पल चाहिँ मलाई किन लाग्छ भने त्यत्रो दर्शकको अगाडि फेस टु फेस आफू उभिएर उहाँहरूको माया लिन नै मेरो लागि एकदमै मजा लाग्छ क्या, खुसी लाग्छ क्या मलाई। त्यो नै मलाई आनन्द आउँछ क्या। पैसा त आज छ भोलि छैन, आउँछ, आयोजकले खुसी भएर दिनुहुन्छ होइन, आफूले तोकेको पैसा दिनुहुन्छ, मेरो पारिश्रमिक दिनुहुन्छ, तर पुग्दैन भन्ने होइन, आफू जति छ त्यतिमा रमाउने हो। म चाहिँ जति छ जति दिनुहुन्छ त्यतिमा रमाउँछु र चलेको पनि छ मेरो होइन। म त पलायन पनि भएको छैन, अझै अगाडि बढौँ, अझै केही नयाँ नयाँ दर्शकहरूलाई दिउँ, डान्स गरेर नयाँ नयाँ आइडियाहरू लिउँ जस्तो चाहिँ लाग्छ मलाई।
केही एकाध म्युजिक भिडियोहरूमा पनि देखियो तपाईँलाई होइन, त्यसपछि चाहिँ अफर नआएको हो कि नखेल्नु भएको?
हजुर होइन, आजकल म त्यति समयले मलाई चुपचाप बस्न पनि सिकायो होइन, चुपचाप बसिरहेको छु अहिले म होइन। म अलिकति प्रोग्रामको माहौल हेरेर मात्रै हिँड्छु आजकल, धेरै हिँड्दिनँ, किनभने धेरै हिँड्यो भने पनि भ्यालु घट्दो रहेछ जस्तो फिल गरेँ मैले होइन। त्यति हिँड्दिनँ, आउन त आउँछ तर म एक्सेप्ट त्यति गर्दिनँ कि मलाई आजकल त्यति हिँड्नै मन लाग्दैन खासमा चाहिँ। अब अलिक राम्रो आयो भने चाहिँ काम पनि गरिरहेको छु, मुभीहरू पनि काम गरेँ मैले। मैदान फिल्ममा राजेश हमालको बहिनी बनेर खेलेको हो, आजभन्दा अलिक अगाडि नै हो, धेरै अगाडि, धेरै अगाडि।
धेरै अगाडि हो नि मैदान फिल्म त।
त्यसले पनि मलाई राम्रै पहिचान गरायो। फेरि पछि मैले the lady with the ल्याम्पमा गरेँ रिम विश्वकर्माको, त्यसमा चाहिँ मै नायिका बनेको छु, तर त्यो फिल्म चाहिँ हलमा लागेन, तर एकदमै राम्रो छ त्यो फिल्म, एकदमै मान्छेलाई सन्देश दिने खालको फिल्म छ, तर किन चलेन थाहा भएन मलाई होइन, किन चलाउनु भएन उहाँहरूले थाहा भएन। र कामहरू गरिरहेको छु, व्यस्त नै छु, बिजी लाइफै रमाइलो लाग्छ मलाई, कामहरू गरिरहेको छु, नआएको पनि होइन, अफर आइरहेछ।
अब चाहिँ के छ प्लान, अबको प्लान?
प्लान त अब देश विदेशको कुराहरू भइरहेछ, विदेशमा अझै भ्रमण गरेर नयाँ नयाँ देश घुम्ने, नयाँ नयाँ मान्छेसँग भेट गर्ने, उहाँहरूको कुराहरू सुन्ने, नयाँ नयाँ आइडियाहरू लिने होइन। अब नेपालमा पनि व्यस्तै छु, रोमा न्यौपानेलाई स्टेजमा बोलाउनुपर्छ, रोमा न्यौपाने स्टेजमा उभिँदा मात्रै पनि हामीलाई मोटिभेट हुन्छ भनेर आयोजकज्यूहरूले बोलाउनुहुन्छ सम्मानपूर्वक होइन, माया गर्नुहुन्छ। त्यसैमा इभेन्टहरूमै अहिले व्यस्त छु, अब अझै राम्रो राम्रो गर्दै जाउँ भन्ने चाहिँ मेरो प्लान।
मोटिभेसनको कुरा गरिहाल्नुभयो तपाईँले होइन, तपाईँ आफ्नै चाहिँ प्रेरणाको स्रोत चाहिँ कसलाई मान्नुहुन्छ?
मेरो प्रेरणाको स्रोत मेरो बाबा मम्मी, मेरो फ्यामिली हो। उहाँको कारणले आज म यहाँ रोमा न्यौपाने चिनेको छु। सेकेन्डमा मेरो हस्बेन्ड हो।
उहाँहरू नहुनु भएको भएदेखि रोमा न्यौपाने अहिलेको रोमा न्यौपाने हुने थिएन।
बन्द कोठामै सीमित हुन्थ्यो होला सायद।
अब यसरी बन्द कोठामा बसिरहने व्यक्तिहरू हुन त तपाईँ जस्तो सोचाइ सबैको नहुन सक्छ होइन, तैपनि तपाईँलाई हेर्दै गर्दाखेरि होइन, तपाईँलाई चाहिँ यो कार्यक्रममा देख्दै गर्दाखेरि चाहिँ तपाईँले भन्नु पऱ्यो भने कोठामा बसिरहेका व्यक्तिहरूलाई चाहिँ ठ्याक्कै भन्नुपर्दा के भन्नुहुन्छ?
होइन, कोठामा बस्ने होइन, बाहिर निक्लिने हो। बाहिर निक्लेर आफ्नो खुबी, आफ्नो ट्यालेन्ट, आफ्नो सिप जे छ त्यो चाहिँ निकाल्ने हो। हामी शरीरले कमजोर हो, इच्छा शक्ति हुन्छ हाम्रो पनि, इच्छा शक्ति भयो भने जे पनि गर्न सकिन्छ हामीले होइन। हामी कमजोर चाहिँ पक्कै पनि होइन, हामी देशको लागि र आफ्नो बाबुआमाको नाम चाहिँ हामीले चिनाउन सक्छौँ। हामी कमजोर छौँ भनेर दिमागले कहिले पनि नसोच्नु होला, बाहिर निक्लेर केही गर्नुहोस् होला, त्यही भन्न चाहन्छु।
जसरी पनि गर्नु चाहिँ पर्यो।
गर्नु चाहिँ पर्यो।
हिम्मत निकाल्नु पर्यो होइन। म कमजोर छु, बिचरा भन्छन् मलाई भनेर त्यो डराएर बस्नु चाहिँ भएन।
अरूले के भन्छन् भन्नुभन्दा पनि होइन, म चाहिँ आफूले आफूलाई के भन्छु भन्ने सोच्नु पर्यो।
आफ्नो शरीरलाई निहाल्नु पर्यो, आफ्नो शरीरलाई माया गर्नु पर्यो, आफ्नो शरीरलाई मनन गर्नु पर्यो र बाहिर निक्लिनु पर्यो। म केमा ट्यालेन्ट छु, मैले के गर्न सक्छु त्यो सोचेर बाहिर निक्लिनु पर्यो।
तपाईँले यसो भनिरहँदाखेरि मैले कतै पढेको अथवा देखेको थिएँ, तपाईँले के भन्नुभएको छ भने म एउटा खुट्टा भएरै मेरो पहिचान भयो होइन, होइन भनेदेखि म हुन्थिनँ भन्नुभएको थियो नि होइन, के हो यसको अलिकति अलिक खुलाउनुहोस् न।
हो, हुँदैन थियो। आज जे छ म एउटा खुट्टाको कारण छु होइन। आज मैले मेरो गुमेको खुट्टालाई सोचेर बसेको भए आज म अगाडि हुँदिनँ थिएँ होला, बढ्दिनँ थिएँ होला। मैले चाहिँ मसँग जे छ, मसँग एउटा खुट्टा छ, त्यो एउटा खुट्टाको प्रयोग गरेर म संसार घुम्छु र रोमा न्यौपाने भनेर चिनिन चाहन्छु र देशको झन्डा फरफराउन चाहन्छु भनेर चाहिँ म अगाडि बढेँ। हुन त मान्छेहरूले के के भने होइन, त्यो भन्नेको कुरालाई मैले वास्ता गरिनँ, म पछाडि फर्केर हेर्दिनँ, म अगाडि नै बढ्छु भनेर आज अगाडि बढेको। मेरो पहिचान भनेको एउटा खुट्टा हो।
कतिवटा देश घुम्नुभयो अहिलेसम्म?
11वटा देश घुमेँ
11वटा देश घुम्ने भइसक्नु बैशाखीको सहारामा होइन, त्यही बैशाखी नै पहिचान भएको छ।
सहारामा। बैशाखीको माया लाग्छ मलाई। सबैले आर्टिफिसियल लेग लगाऊ भन्छन् तर म लाउँदिनँ, किनकि सानैदेखि मलाई बैशाखीले साथ दिएको हो। उकालो ओह्रालो डाँडा काँडा खोला नाला सबै बैशाखी त मलाई बैशाखी यो जीवनसाथीभन्दा पनि बढी माया लाग्छ।
अब आर्टिफिसियल लेगको कुरा गर्दै गर्दाखेरि तपाईँले जोडिहाल्नुभयो होइन, मैले पनि जोड्न चाहेको थिएँ। धेरै प्रविधिहरू आइसकेको छ अहिले होइन, अपाङ्गता भएका व्यक्तिहरूको लागि सहज हुने एआई समेत आइसकेको छ दृष्टिविहीनहरूको लागि भनेदेखि अरू खुट्टा नहुने, हात खुट्टा नहुनेहरूको लागि आर्टिफिसियल हात खुट्टादेखि लिएर अरू अरू अङ्गहरू आइसकेको अवस्थामा होइन, नेपालमा चाहिँ अझै त्यो प्रचलित भइसकेको छैन।
हो, छैन।
के लाग्छ, किन ढिला भएको हो कि के कारणले चाहिँ नेपालमा नआइपुग्यो होला?
यो त अब माथिबाट पहुँच नपुगेर हो कि जस्तो लाग्छ मलाई चाहिँ। अब धेरै संस्थाहरू पनि छन् होइन, उहाँहरूले पहल नगरेर हो कि होइन। मैले त आर्टिफिसियल लेग चाहिँ मलाई इजरायली एउटा प्रोग्राममा इजरायली एम्बासडरले देखेर, मेरो प्रोग्राम देखेर मलाई मन पराएर इजरायल लगेर लगाइदिनु भयो होइन। तर पनि मलाई चाहिँ त्यो अलिक सहज भएन, त्यही भएर चाहिँ मैले त्यो प्रोग्राममा स्टेजमा जाँदा खुट्टा खोलिए लगायो, त्यो बिचरा त्यो भनेर चाहिँ म देखिन चाहदिनँ भनेर चाहिँ मैले त्यो लगाउन छोडिदिएको। तर माथिबाट चाहिँ पहल नगरेर चाहिँ त्यो सामानहरू नआएको हो कि अब सङ्घ संस्थाले पनि अलिकति हामीलाई यस्तो अटोबक त्यो राम्रो राम्रो खालको लेगहरू चाहियो भनेर उहाँहरूले सिफारिस नगरेर पनि हो कि जस्तो मैले गर्छु फिल।
त्यही त, बाहिर हेर्ने हो भने आर्टिफिसियल खुट्टा लगाएर रेसमा दौडिनेहरू पनि छन् होइन, तर नेपालमा हेर्ने हो भने आर्टिफिसियल लेगको त के कुरा, बैशाखी पनि नपाउने अवस्था छ, व्हिलचेयर पनि नपाउने अवस्था छ।
हो, एकदमै। बैशाखी पनि राम्रो खालको पाइँदैन अहिले।
महासङ्घले काम नगरे हो त्यसो भने अपाङ्ग महासङ्घले?
काम त गर्या होला तर राम्रोसँग ध्यान दिएर नगरिदिनु भएको हो कि जस्तो फिल गर्छु।
सरकार छ, मन्त्रालय छ योसँग हेर्ने होइन, त्यो मन्त्रालयहरूले पनि भनेपछि तपाईँहरूलाई उपेक्षा गर्यो, यसरी बुझौँ।
एकदमै त्यो खालि अपाङ्ग दिवसको दिन खालि हामीलाई त्यो उसको दिन चाहिँ मात्रै हामीलाई फोकस नगरियोस् होइन, अरू दिन पनि हामीलाई याद गरियोस् होइन, अरू दिन पनि हामीलाई फोकस गरेर हाम्रो कामहरू हामीलाई चाहिने सामग्रीहरू चाहिँ उहाँहरूले विचार गरिदिनु भयो भने अलिक राम्रो हुन्छ कि जस्तो लाग्छ मलाई।
अब हुन त बनिरहेछन् अपाङ्ग मैत्री बाटोहरू बनिरहेका छन् होइन, टोइलेटहरू बनिरहेका छन्, विभिन्न उहरू बनिरहेका छन्, तैपनि अझै पनि ग्रामीण भेगमा होइन, सहरको भन्दा पनि ग्रामीण भेगमा चाहिँ सचेतना अझै नपुगेको मैले देखिरहेको छु नि होइन, यसलाई चाहिँ कसरी लिनुभएको छ, के कारणले नपुगे होला?
होइन, अहिले त पहिला यो काठमाडौँ सहरमा पनि त्यस्तो थिएन होइन। हामीलाई बाटोमा हिँड्दा पनि एकदमै गाह्रो हुन्थ्यो होइन, त्यो फुटपाथहरूले एकदमै बाटोमा बजारहरू लाग्थ्यो होइन, भिडभाड त्यतिखेर हिँड्दाखेरि एकदमै डर लाग्थ्यो। तर पहिलाको तुलनामा अहिले एकदमै राम्रो भएको छ नि त, अहिले सजिलो भएको छ हिँड्नलाई पनि। अब जस्तै गाडीमा हिँड्न पनि गाह्रो छैन अहिले त। बिस्तारै बिस्तारै हुन्छ होला, पहिलाको तुलनामा पहिला हेर्दा र अहिले हेर्दामा धेरै फरक छ। बिस्तारै ग्रामीण क्षेत्रमा पनि अब त्यहाँको नेताहरू ज्यूहरूबाट चाहिँ अलिकति ध्यान हुनुपऱ्यो, अपाङ्गता भएका व्यक्तिहरू कति छन्, के छन्, के गर्दा उनीहरूलाई सजिलो हुन्छ, त्यहाँको सरकार पक्ष त्यहाँको नेताहरूले चाहिँ ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ गाउँको।
अभिभावक पनि अलिकति मुख्य भूमिकामा हुन्छन् होइन अपाङ्गता भएका व्यक्तिहरूको।
हो, अभिभावकले पनि आवाज उठाउनु जरुरी छ र फरक क्षमता भएका त्यो अपाङ्गता भएका व्यक्तिहरूले पनि आफूले कहाँ आफ्नो बोली लाग्छ, आफूले भन्दा कहाँ हुन्छ, त्यहाँ चाहिँ अलिक आफ्नो आवाज पुऱ्याउनुपर्छ जस्तो मलाई लाग्छ।
एउटा हामी अन्तिम अन्तिममा छौँ, मलाई एउटा प्रसङ्ग जोड्न मन लाग्यो। मैले केही समय अगाडि, अलिक समय अगाडि एउटा डकुमेन्ट्री बनाएको थिएँ डेफ ब्लाइन्डहरूको विषयमा होइन, कान पनि नसुन्ने, आँखा पनि नदेख्ने र बोल्न पनि नसक्ने जुन एउटा समस्या भएका उहाँहरू हुनुहुन्थ्यो, बालबालिकाहरू हुनुहुन्थ्यो, उहाँहरूको स्थिति हेर्दा निकै नै नाजुक लाग्यो क्या मलाई।
त्यस्तो अवस्थामा सरकारले केही पनि खासै गरेको देखिँदैन, विभिन्न सङ्घ संस्थाहरूले केही गर्न खोजे पनि होइन। अब तपाईँहरू जस्तै व्यक्तिहरू चाहिँ जो तपाईँहरूभन्दा पनि असक्षम छन् नि त होइन, तपाईँ त एक हिसाबले सक्सेसफुल व्यक्तित्व हुनुहुन्छ नि त, त्यस्ता व्यक्तिहरूलाई चाहिँ के गरिरहनु भएको छ त, के गर्ने प्लान छ त तपाईँहरूको चाहिँ अब?
होइन, मलाई त अब आफू आफू अगाडि बढिरहेको छु होइन। मलाई त धेरै अरूको लागि पनि काम गर्न मन लाग्छ होइन। मैले आफू नभए पनि, आफूसँग नभए पनि अरू मार्फत पनि मैले कति ठाउँमा काम गरेको छु, त्यो नदेखिएको म देखाउँदिनँ होइन। तर मैले धेरै ठाउँमा धेरै सङ्घ संस्थाहरूमा पनि मैले आफूभन्दा ठुलो मान्छेहरूलाई यहाँ यस्तो छ है, यहाँ यस्तो छ, यहाँ सहयोग गर्नुपर्छ भनेर आफ्नो एक वचन एक बोलीले त्यहाँ उहाँहरूलाई सहयोग पुग्छ भने किन नभन्ने भनेर चाहिँ मैले कतिजना मान्छेहरूलाई लगेर कति ठाउँ संस्थाहरूमा चाहिँ गरिदिएको छु होइन। तर इभन ठुल्ठुलो एउटै ठाउँमा जहाँ सुविधा छ, जहाँ ऊ भएको छ, त्यही संस्थामा मात्रै मान्छेले फोकस गर्दो रहेछन् होइन। तर फोकस नभएको संस्थाहरू पनि धेरै छन् दुःख परेकोहरू होइन। उहाँहरूलाई चाहिँ अलिकति ध्यान दिएर खोजेर भए पनि उहाँहरूलाई चाहिँ सहयोग पुऱ्याउनु होस् भन्न चाहिँ चाहन्छु होइन। मैले पनि धेरै ठाउँमा गरेको छु र अझै पनि गर्न मन लाग्छ। मैले सकेको ठाउँमा चाहिँ अरू मार्फत भए पनि म हेल्प गर्न चाहन्छु।
हुन्छ, हामी अन्तिममा छौँ। अन्तिममा मैले सोध्न छुटाएका तपाईँले भन्नै पर्ने कुरा केही छ?
खासमा केही छैन, अहिले धेरै वर्षपछि मैले इन्टरभ्यू दिइरहेको छु होइन। अलिकति अप्ठ्यारो पनि फिल भइरहेछ, धेरै भयो नि त मैले इन्टरभ्यू नदिएको, यो ग्याप त्यो नराम्रो भएपछि मैले इन्टरभ्यू दिन मन लाग्दैन थियो। तर अब एक दुईवटा बल्ल सुरु हुँदैछ होइन। एकदमै रमाइलो, आफूले मनमा लागेको कुराहरू भन्न पाएँ होइन। यो सो हेरेर बस्नुहुनेलाई चाहिँ के भन्न चाहन्छु दर्शकहरूलाई चाहिँ भने मलाई अझै माया गर्नुहोला, म झुटो होइन, तपाईँहरूको मायाको खाँचो छ। तपाईँहरूले माया गर्नुभयो भने अझै पनि यो रोमा न्यौपानेको एक पाइला अझै 100 पाइला अगाडि बढाउने छु र तपाईँहरूको माया साथमा लिएर हिँड्नेछु।
हुन्छ, हस्, धन्यवाद।
हस्, thank you so much.
हस्, उहाँ हुनुहुन्थ्यो निकै नै प्रेरणादायी व्यक्तित्व, एउटा खुट्टाले नाच्ने व्यक्तित्व भनेर उहाँलाई चिनिन्छ रोमा न्यौपाने। उहाँसँगको कुराकानी सँगसँगै आजको लागि रोलिङ राइज एन्ड साइनको समय सकिसकेको छ। अर्को हप्ता यस्तै यस्तै विषयवस्तु लिएर उपस्थित हुने नै छौँ। त्यतिखेरसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।
अनलाइनको भिडमा एउटा छुट्टै पहिचान र तथ्यपरक समाचार सहित अर्थरोजगार.com। देशको अर्थतन्त्र साना हुन् वा ठुला, औद्योगिक हुन् वा घरेलु, सबै हाम्रो प्राथमिकतामा। वैदेशिक रोजगारीका व्यथितिमाथि सिधा अनि खरो प्रश्न, सटिक र तार्किक ढङ्गले तपाईँका हरेक जिज्ञासाको उत्तर खोज्नेछौँ, मात्र अर्थरोजगार.कममा। तपाईँले हामीलाई www.artharojgar.com र फेसबुकमा र ट्विटरमा एकैसाथ पढ्न र हेर्न सक्नुहुनेछ।